नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुभएका, विशेष गरी स्थायी बसोबास गर्नुभएका ज्येष्ठ नागरिकहरूलाई महानगर वरिष्ठ ज्येष्ठ नागरिक भत्ता वितरण गर्दै आइरहेको छ। जनै 12,000 रुपियाँ रहेको सो भत्ता काठमाडौँ महानगरपालिका वडा नम्बर 4 र 11 मा वितरण गरेको प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का स्थानीय ज्येष्ठ नागरिकहरूलाई महानगर वरिष्ठ ज्येष्ठ नागरिक भत्ता सहित सम्मान गरिएको छ। आइतबार बालुवाटार स्थित वडा नम्बर 4 को कार्यालय परिसरमा आयोजना गरिएको कार्यक्रमका बीच महानगर प्रमुख विद्यासुन्दर शाक्य र वडा अध्यक्ष मोहन विष्टले संयुक्त रूपमा ज्येष्ठ नागरिकहरूलाई 12,000 रुपैयाँ नगद राशि र एक बट्टा च्यवनप्रास प्रदान गर्नुहुँदै उहाँहरूलाई सम्मान गर्नुभएको हो। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुहुँदै महानगर प्रमुख शाक्यले काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिको आगमन भएसँगै परिवार, समाज र राष्ट्रको लागि योगदान पुर्याउनु भएका ज्येष्ठ नागरिकहरूलाई विशेष भत्तासहित सम्मान गर्ने निर्णय गरिएको बताउनुभयो। हाल महानगरपालिकाको 32वटै वडा कार्यालयबाट स्थानीय ज्येष्ठ नागरिकहरूलाई महानगर विशेष भत्ता उपलब्ध गराइरहेको र भत्ता लिन आउन नसक्ने ज्येष्ठ नागरिकहरूको लागि घरमै गई भत्ता वितरण गर्ने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि आमा बुवाको सेवा गर्ने हरेक ज्येष्ठ नागरिक हाम्रो आमा बुवा हो। उहाँ भनेको जिउँदा भगवान् हो। मन्दिरमा पूजा गरेर मात्र धर्म होइन कि आमा बुवाको सेवा पनि धर्मै हो भनेर काठमाडौँ महानगरपालिकाले सम्पूर्ण ज्येष्ठ नागरिकहरू जसले आफ्नो उमेरमा राष्ट्रको लागि र परिवारको लागि र समाजको लागि योगदान दिएर गएका छन् उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर हामीले निर्वाचित भइसकेको सुरुको बेलादेखि ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप, यो हुन त पैसा हुन केही पनि होइन, तर राज्यले गर्ने सम्मान ठुलो, माया ठुलो, मायाको कुनै पनि मूल्य होइन, यो रकमको मूल्य होइन, माया हो। त्यस कारण माया साट्ने गरी काठमाडौँ महानगरपालिका निर्णय गरेका छौँ। यो अनुसार काठमाडौँ महानगरपालिका 32 वडामा आउन सक्नेलाई थोरै व्यक्तिलाई मात्र कार्यालयमा, अरू सबैलाई घर घरसम्म पुर्याउने गरिकन वडा कार्यालय व्यवस्था गरेका छौँ।
नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि ज्येष्ठ नागरिकहरूलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता 3000बाट 1000 थप गरी 4000 रुपैयाँ वितरण गर्ने निर्णय गरेको जानकारी दिनुहुँदै प्रमुख शाक्यले महानगरपालिकाले उपलब्ध गराउँदै आएको महानगर विशेष भत्ता आगामी आर्थिक वर्षमा पनि निरन्तर प्रदान गरिने प्रतिबद्धता जनाउनुभयो। साथै ज्येष्ठ नागरिकहरूको सहजताको लागि महानगरले प्रत्येक वडामा ज्येष्ठ नागरिक मनोरम केन्द्रको स्थापना समेत गरेको उहाँले जानकारी गराउनु भएको छ।
अहिले आउने आर्थिक वर्षमा पनि यो कार्यक्रममा हामी निरन्तरता दिने गरिकन छलफल चलिरहेका छौँ। नीति कार्यक्रममा के प्रस्ताव गरिसकेका छौँ, बजेट पनि व्यवस्था गर्छौँ। नेपाल सरकारले यही आर्थिक वर्षमा मात्रै नीति तथा कार्यक्रममा 3000बाट बढाएर 4000 सामाजिक सुरक्षा भत्ता दिने भनेर निर्णय भइसक्यो। बिस्तारै चाहिँ नि राज्यले आफ्नो खल्ती छाम्दै कक्ष अनुसार चाहिँ अलिकति वृद्धि गर्दै लगिरहेको छ। सरकारले यही अहिलेको केपी ओलीको सरकारले 3000लाई बढाएर 4000 पुर्याएको छ। अर्को आर्थिक वर्ष फेरि बढाउने गरी तयारी पनि गरिरहेको छ भने काठमाडौँ महानगरपालिकाले एकमुष्ट वार्षिक 12,000 दिने गरिरहेका छ। र काठमाडौँ महानगरपालिकाले हरेक वडामा ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र पनि हामीले खोलिरहेका छौँ। हामीले वृद्धाश्रमको पक्षमा हामी छैनौँ। आमा बुवालाई हामी पाल्न सक्दैनौँ भनेर पैसा राखेर कतै पाल्ने होइन। आमा बुवासँग रहन पाउनुको गौरवै अर्को हुन्छ, त्यसको आत्मीयता अर्कै हुन्छ, त्यसको चाहिँ नि हुर्काइ नै अर्कै हुन्छ। त्यसकारण हामीले आमा बुवालाई अलग राख्ने होइन, आमा बुवासँग सँगै रहन सक्ने र दिउँसो केही समय आफ्नै उमेरका साथीभाइहरूसँग सँगै बस्न सकोस् भनेर हरेक वडामा ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा महानगर विशेष भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिकहरूको संख्या 375 जना रहेको छ। एकै स्थानबाट भत्ता वितरण गर्दा भीडभाड हुने र कोरोना संक्रमणको जोखिम हुने भएकाले वडाले विभिन्न स्थानबाट भत्ता वितरण गर्ने योजना बनाएको वडा अध्यक्ष मोहन विष्टले जानकारी दिनुभएको छ। साथै वडा कार्यालयले तोकेका स्थानहरूमा आउन नसक्ने ज्येष्ठ नागरिकहरूको लागि घर घरमै गई भत्ता उपलब्ध गराइने उहाँले जानकारी दिनुभएको छ।
9 गते हामी शङ्ख पार्कमा बसेर त्यहाँ भेगका माथि गङ्गालालको कपन मार्गदेखि चण्डोलदेखिको मान्छेहरूलाई त्यहाँ चाहिँ व्यवस्थापन हामीले त्यसरी गरेका छौँ। र अर्को भनेको चुनदेवी गणेश बस्ती, चुनदेवी गैरी टोल लगायतका चाहिँ टोलका मान्छेलाई चाहिँ हामीले चुनदेवी मन्दिर परिसर छ, त्यहाँ चाहिँ सामुदायिक भवन हो, त्यहाँबाट वितरण गर्ने हाम्रो कार्ययोजना छ। त्यति भइसकेपछि अब जो जो बुवा आमाको नाम छुट्छ, जो जो बुवा आमा अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी भेग मिलाएर घर घरमा गएर वितरण गर्छौँ।
त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का ज्येष्ठ नागरिकहरूलाई समेत महानगर वरिष्ठ ज्येष्ठ नागरिक भत्ता सहित सम्मान गरिएको छ। विगतका वर्षहरूमा विशेष समारोहको आयोजना गरी ज्येष्ठ नागरिकहरूलाई महानगर विशेष भत्ता उपलब्ध गराउँदै आएकोमा गत वर्षदेखि कोभिडका कारण लाभग्राहीहरूको घर घरमै गई भत्ता वितरण गरिँदै आएको छ भने विभिन्न स्थानमा बुथहरू खडा गरेर पनि भत्ता उपलब्ध गराइँदै आइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 पनि महानगरको ठूलो वडा मध्ये पर्ने भएकाले यस वडामा ज्येष्ठ नागरिकहरूको संख्या करिब 300 जना रहेको छ। त्यसकारण वडाले विभिन्न 4 स्थानमा बुथ खडा गरी ज्येष्ठ नागरिकहरूलाई भत्ता उपलब्ध गराउँदै आएको छ। वडा कार्यालयले बबरमहल, थापाथली, त्रिपुरेश्वर र भोटेबहालमा बुथ खडा गरी भत्ता उपलब्ध गराइरहेको छ भने बुथसम्म आउन नसक्ने ज्येष्ठ नागरिकहरूको लागि भने घर घरमै गई भत्ता उपलब्ध गराउने व्यवस्था मिलाइएको वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले जानकारी दिनुभएको छ।
पहिला पहिला हामीले चाहिँ पार्टी प्यालेसमा कुनै ठाउँमा यसो राखेर चाहिँ हामीले चाहिँ भोजै खुवाएर वितरण गर्ने गरिरहेका थियौँ। अब यो पोहोर लकडाउन भएदेखि हामीले चाहिँ लकडाउनमा पनि मैले कार्यक्रम बाहिर थोरै मान्छे राखेर चाहिँ कार्यक्रम गरेको थिएँ। तर अहिले चाहिँ अब गर्दै नगर्नु भनेको भएर यसपालि चाहिँ के गरेको छौँ भनेदेखि हामीले घर घर जाँदाखेरि पनि धेरै दिन लाग्ने अनि घर पनि राम्रोसँग त्यहाँनिर गली गली नचिन्ने भएको भएर उहाँहरूको नम्बर छ, उहाँहरूको ठेगाना नम्बर छ, उहाँलाई भनेर हामीले के गरेका छौँ भनेदेखि अहिलेलाई चाहिँ हामीले चारवटा भेग छुट्याएका छौँ, बबरमहल, थापाथली, त्रिपुरेश्वर, भोटेबहाल भनेर। अब 4 दिन हामी त्यहाँ त्यहाँ एरियाको, जसरी हिजो हामीले बबरमहल गऱ्यौँ, आज थापाथली एरियाको गर्छौँ, भोलि त्रिपुरेश्वर एरियाको गर्छौँ, पर्सि भोटेबहाल गर्छौँ। ती सबै सिद्धिसकेपछि उहाँले के भनेको छ, तपाईँहरू हाम्रो चाहिँ यहाँ ज्येष्ठ नागरिक भत्ता यहाँ गर्दैछौँ, तपाईँहरू त्यहाँ आइदिनुहोस् भनेका छौँ। उहाँहरू आउनुभयो भने हामी यहाँ दिएर पठाइदिन्छौँ। त्यसमध्येमा पनि हामी आउनु सक्दैन, यदि उहाँहरू कुनै कुनै कारणले उहाँ आउनु पाएन भने त्यो हामीले त्यो नाम ठेगाना हेरेर हामी उहाँको घरमा अहिले 10 बजीदेखि जाऊ भनेको छौँ।
त्यसैगरी कोभिडका कारण केही ज्येष्ठ नागरिकहरू महानगर क्षेत्रभन्दा बाहिर बसोबास गरिरहेको पाइएकाले निजहरूको वासस्थानमै गई महानगर विशेष भत्ता उपलब्ध गराउने व्यवस्था समेत मिलाइएको वडा सदस्य सरोज कुमार मुल्मीले जानकारी दिनुभएको छ।
कति चाहिँ असहज मान्छे जो चाहिँ आउन सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, उहाँको लागि चाहिँ हामीले 5-6 दिनपछि चाहिँ उहाँलाई चाहिँ फोन गरेर उहाँ हस्पिटलमा हुनुहुन्छ भने हस्पिटलमै जाने, उहाँ घरमा हुनुहुन्छ भने घरमै जाने। तर कति चाहिँ मैले के पाएँ भन्दाखेरि आफ्नो चाहिँ यो क्राउड एरिया भएकोले कतिले चाहिँ आफ्नो बाजे बजैलाई या चाहिँ बुवा आमाहरूलाई चाहिँ अलिक टाढा रिङ रोड साइडबाट पनि टाढा चाहिँ राखिएको अवस्था पनि छ। हामी उहाँको सहजतालाई हामी त्यहाँ पनि जाने बेला।
काठमाडौँ महानगरपालिका कार्यालयले जनप्रतिनिधिको आगमन भएसँगै स्थानीय ज्येष्ठ नागरिकहरूलाई महानगर विशेष भत्ताबाट सम्मान गर्दै आएको छ। नेपाल सरकारले नियमित रूपमा उपलब्ध गराउँदै आएको वृद्ध भत्तासँगै महानगरपालिकाले स्थानीय ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप विशेष भत्ता उपलब्ध गराउँदै आएको हो। काठमाडौँ महानगरपालिकाले जस्तै अन्य स्थानीय तहले पनि ज्येष्ठ नागरिकहरूलाई विशेष भत्ता उपलब्ध गराउन पर्नेमा जोड दिनुहुन्छ वडा नम्बर 11 की वडा सदस्य आशा श्रेष्ठ रोनियार।
समग्र नेपालभरिका ज्येष्ठ नागरिकहरू भनेको पनि हाम्रो सबै ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ। काठमाडौँको मात्र होइन, देशभरिकै ज्येष्ठ नागरिक बुवा आमा हाम्रो पनि बुवा आमा हो र उहाँहरूलाई पनि जस्तो हामीले काठमाडौँ महानगरपालिका अन्तर्गत यसरी हामीले वडा वडामा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, त्यस्तै यो कार्यक्रम चाहिँ गाउँ गाउँको वडा, गाउँपालिका, नगरपालिका, महानगरपालिका, सरकार सबैको एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ यो कार्यक्रमको विस्तार हुनुपर्छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने कतिपय स्थानीय ज्येष्ठ नागरिकहरूले हालसम्म पनि नागरिकता प्राप्त नगरेको पाइएकाले त्यस्ता नागरिकहरूको विषयमा अध्ययन गरी महानगरपालिकाले उहाँहरूलाई पनि विशेष भत्ता उपलब्ध गराउनु पर्नेमा वडा सदस्य आशा श्रेष्ठ रौनियारले जोड दिनुभएको छ।
अहिले यो दिइराखेको हाम्रो काठमाडौँ महानगरपालिकाभित्र यो वडा वडामा 32 वडामा चाहिँ जुन चाहिँ ज्येष्ठ नागरिक भत्ता चाहिँ दिइराखेकोमा मलाई एउटा कुरा कस्तो लाग्यो भने के यो भोटरहरूले मात्र पाउने हो? कतिपय अवस्थामा हाम्रो ज्येष्ठ नागरिकहरू कतिजना यस्तो हुनुहुन्छ जसको चाहिँ अब नागरिकता कुनै कारणवश बनेको छैन, तर उहाँहरू अब ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँहरू हाम्रो नेपालको एउटा ज्येष्ठ नागरिक हो कि होइन? उहाँहरूलाई हामीले यो चाहिँ हौसला स्वरूप हामीले जुन यो विशेष भत्ता बाँडिरहेका छौँ उहाँहरूलाई दिने कि नदिने? उहाँहरू भनौँ न ज्येष्ठ नागरिक हुनुहुन्छ तर उहाँसँग कुनै कारणवश चाहिँ नागरिकता बनेको छैन, मतदाता परिचय पत्र छैन, तर उहाँहरू एउटा नेपाली सिटिजन हो, हाम्रो बुवा आमा हो। हामीले चाहिँ अब भएकोलाई दिने र नभएकोलाई नदिने भन्दाखेरि उहाँहरूलाई कस्तो फिल हुन्छ? यसको पनि एकदमै गहन अध्ययन गरेर चाहिँ एउटा विशेष नीति तथा कार्यक्रम बनाएर चाहिँ यसलाई ल्याउनुपर्छ।
काठमाडौँ महानगरपालिका कार्यालयले 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई प्रति महिना 1000का दरले प्रत्येक वर्ष 12,000 रुपैयाँ नगद राशि सहित फलफूल खरिदका लागि 300 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। महानगरपालिका क्षेत्रभित्र वार्षिक रूपमा करिब 11,250 जना ज्येष्ठ नागरिकहरूले वार्षिक रूपमा महानगर विशेष भत्ता प्राप्त गर्दै आउनु भएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 भित्र बसोबास गर्ने विपन्न वर्गका परिवारहरूका लागि काठमाडौँ महानगरपालिकाले कोभिड-19 को कारण काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका समयमा र अहिले पनि राहत वितरण गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 ले पछिल्लो समय विपन्न वर्गका नागरिकलाई वितरण गरेको राहतको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले पाकिस्तान राजदूतावासको सहकार्यमा वडामा रहेका मजदुर तथा विपन्न व्यक्तिहरूलाई राहत वितरण गरेको छ। शुक्रबार नेपालका लागि पाकिस्तानी राजदूत सईद हैदर शाह र वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले संयुक्त रूपमा वडामा रहेका करिब 50 जना मजदुर तथा विपन्न व्यक्तिहरूलाई राहत वितरण गर्नुभएको हो।
के भन्नुपर्छ र
राहत वितरण गर्नुहुँदै वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले वडामा दैनिक ज्याला मजदुरी गर्ने र घरायसी कामकाज गर्ने महिलाहरूलाई लक्षित गरी राहत प्याकेट वितरण गरिएको बताउनुभयो। राहत प्याकेटमा 10 केजी चामल, 1 केजी दाल, नुन 1 प्याकेट, 1 लिटर तेल र मास्क समेत वितरण गरिएको अध्यक्ष तण्डुकारले जानकारी दिनुभएको छ।
मजदुर काम गर्ने अनि घर घराइसीमा भाँडासाँडा माझ्ने महिलाहरूको लागि, अनि हजामीहरूलाई, अनि ब्युटी पार्लर बसेर ब्युटी पार्लर खोलेर बसेको छ नि एउटा कोठा लिएर उनीहरूलाई, अनि बाटोमा चाहिँ चनापट्टि बस्छ नि डेरा गरेर बस्ने उनीहरूलाई टार्गेट गरेर यो गरेको। हामीले पोहोर साल पनि गरेका थियौँ, यसपालि पनि मलाई चाहिँ अफर आयो, यसपालि पनि दिनु भनेको भएर हामीले त्यस्तो मान्छेको मात्रैलाई दिने गरिकन हामीले चाहिँ लिस्ट बनाएको छौँ। यसमा चामल छ, दाल छ, नुन छ, तेल छ, अनि त्यो सेनिटरी छ, अनि त्यो मास्क छ।
पाकिस्तान राजदूतावासले नेपाल पाकिस्तान मैत्री सम्बन्ध तथा सांस्कृतिक संगठनको सहकार्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा राहत वितरण गरेको हो। राहत वितरण कार्यक्रममा नेपाल पाकिस्तान मैत्री सम्बन्ध तथा सांस्कृतिक संगठनका अध्यक्ष हिमाल शमशेर राणा र महासचिव मन्जु रत्न मानन्धरको पनि उपस्थिति रहेको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।